Everything is possible for God, हैन? भगवानको लागि चाहिँ जे पनि सम्भव छ। त्यही कारणले गर्दाखेरि चाहिँ घरमै बसेर प्रे गर्यो भने पनि उहाँले चाहिँ असम्भव चिजलाई पनि सम्भव गराइदिनुहुन्छ। So you don't need to go to हुन्छ नि अब डिफ्रेन्ट टेम्पल्सहरू चाहिँ गएर हुन्छ नि त्यहाँ भिडभाड गरेर अहिले जुन चाहिँ सिचुएसन छ त्यो सिचुएसनलाई चाहिँ नेग्लेक्ट गरेर चाहिँ त्यसरी नगरौँ होला, because it's our life. हामीले चाहिँ हाम्रो लाइफ आफै नै के अरे सुरक्षित पार्नुपर्छ कि। सो यही भन्दै तपाईँहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर र हामी लाइभ आइसकेका छौँ 5 देखि 5:50 सम्म।
होइन, अब भगवान्लाई छिट्टै भेट्ने इच्छा हो भने त दोस्रो कुरा हो त्यो, होइन? सो त्यो साथसाथै अरू नचाहने मान्छेलाई पनि सायद भेट्न जान छिट्टै लिएर जानुहुन्छ होला। सो त्यो अनुरोध चाहिँ के छ भने कृपया हो, अब यस्तो अस्पिसियस शुभ दिनहरूमा चाहिँ हामी मठ मन्दिरहरू जान रुचाउँछौँ, त्यही पनि सिचुएसन यस्तो छ, त्यो भएको कारणले गर्दाखेरि कृपया घरबाट ननिस्किदिनु होला, आफ्नै घरमै बसेर पूजापाठ गर्नु होला र यतिखेर चाहिँ भिड नगरौँ, होइन? सो एकै ठाउँमा चाहिँ धेरै मान्छेहरू चाहिँ जम्मा नहौँ भनेर चाहिँ बारम्बार तपाईँको लोकल बडीदेखि लिएर सरकारले पहिलेदेखि अनुरोध गरी पनि रहेको छ र यही कारणवश अहिले लकडाउन पनि बढाइएको छ, होइन? र सिचुएसन के हुन्छ भोलि पर्सिको दिनमा कसैलाई पनि थाहा छैन, आउटब्रेक हुन पनि सक्छ नहुन पनि सक्छ। नेपालको मात्र कुराकानी गरिरहेको छैनौँ, विभिन्न देशभरि पनि लकडाउन गर्नुको महत्त्वपूर्ण कारण चाहिँ के छ भने किनभने सङ्क्रमित जति पनि छन् ती व्यक्तिहरूबाट चाहिँ अरूमा सङ्क्रमित नहोस् भन्ने हिसाबले चाहिँ सबैजना लकडाउन गरेर राखिएको छ र यो कुरा चाहिँ यहाँले पनि बुझिदिनुपर्छ, होइन? सो आशा छ धेरैजनाले बुझ्नु भएको छ होला र सुरुमै चैते दसैँको शुभकामना पनि दिन चाहन्छौँ सम्पूर्ण सबै नेपालीहरूलाई, जो जो जुन देशमा बसेर कार्यक्रम हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई शुभकामना रहेको छ। र यो सँगसँगै अरू पनि प्रसङ्गहरू छन् जुन चाहिँ हामी बिस्तारै बिस्तारै कुराकानी गर्दै जान्छौँ। र आज 1 अफ अप्रिल अर्थात् अप्रिल फुल्स डे पनि मानिन्छ र धेरैजनाले चाहिँ प्र्याङ्क पनि गर्दै हुनुहुन्छ, होइन? सानसानो कुरामा जिस्किनु ठिकै हो, तर कोरोना भाइरसलाई र योसँग सम्बन्धित कुनै सूचनालाई लिएर चाहिँ प्लिज हँसी मजाक नगर्नुहोला र यो सूचना लिएर चाहिँ प्र्याङ्क नगर्नुहोला। So that is very important. अब गरेको भेटाइएमा त्यही हो, मामा घर लग्नुहुन्छ, अरू त कहीँ पनि होइन, सो गइदिनु होला।
या बिहान पनि के अरे अब मम्मीले पनि भनिरहनु भएको थियो होइन, अब कतिवटा त्यो के अरे फेसबुकमा पनि ए कोरोना भाइरस चाहिँ के अरे समाप्त भयो अरे, के अरे घरबाट बाहिर निस्के पनि हुन्छ भनेर चाहिँ एउटा मेसेजेसहरू आइरहेको थियो भनेर भनिरहनु भएको थियो होइन।
What?
सो त्यस्तो यस्तो कामहरू चाहिँ नगर्नु होला। This is a really serious thing होइन, एकदमै सिरियस कुरा हो जुन चाहिँ कुराले गर्दा मान्छेहरूको ज्यान जोखिममा पर्छ भने चाहिँ यस्तो कुराहरू चाहिँ नगरौँ। जिस्किने, रमाइलो गर्ने, मजाक गर्ने आफ्नो ठाउँमा छ, तर अब हुन्छ नि अब हेल्थको सिचुएसन हेरेर, यो कन्ट्रीको सिचुएसन हेरेर, होल वर्ल्डकै सिचुएसन हेर्दाखेरि चाहिँ यस्तो कुराहरूमा चाहिँ नजिस्किँदा नै एकदमै राम्रो हुन्छ।
मानि अलिअलि त रिस त उठिरहेको छ कोही कोहीसँग, होइन? आज उसलाई पनि एकदम हँसी मजाक गर्नु रहेछ। 1 अफ अप्रिल भनेर मैले थाहा त पाएको थिएँ, तर के थियो भने I don't want to joke because एकदम सिरियस विषय छ यो। सो त्यो भएको कारणले गर्दाखेरि खासै जिस्किन चाहिँ मन लागेन मलाई। ऊ बिहान बिहानै फोन गरेर म ड्युटीमा आउँदिनँ आज, म कति दिन आउनु यताउति यताउति भन्दै फोन गर्न थाल्यो। अनि अरे यार तिमीहरूलाई त झन् सजिलो छ, at least I'm coming every day, होइन? तिमीहरूलाई त अल्टरनेट डेजमा बोलाइरहेको छु म, so that you guys can work in the alternate days. तिम्रो निलमलाई त हामीभन्दा कम्पेरिटिभली छुट्टी धेरै छ compare to other people, other staffs in the office भन्नु पर्ने छ। अस्ति बिहानै रेगुलर आउनु पऱ्यो, हामी रेगुलर आउनुपर्छ। चटक्क रिस उठिसकेको थियो। अनि यसो सोचेँ यार, मूर्खहरूसँग बोलेर त केही कामै छैन, फाइदै छैन जस्तो मैले आफूले आफूलाई कन्सोल गरेँ। अनि त्यसपछि हो ठिक हो सृजल, रिप्लाई नगर भनेर मैले आफूले आफूलाई भनेँ। अनि त्यसपछि उसलाई इग्नोर गरिदिएँ मैले।
त्यस्तो होइन कि खास गरी चाहिँ कस्तो भन्दा अझै उसले के अरे त्यो रिप्लाई नगरे पनि हुन्छ नि, अब म फोन गरी गरी उसँग जिस्किन्छु, उसलाई अझै धेरै रिस उठाउँछु। अनि निलमलाई पनि फोन गरिसकेको थिएँ मैले होइन, ल के अरे प्लिज रिप्लेस मी है, आज चाहिँ सोमा रिप्लेस गर ल मलाई भनेर भने, अनि ल ल भने अझ उसलाई रिप्लेस गर्नलाई के चाहियो अरे, ब्राउनी चाहियो अरे त्यसलाई। I mean like अब कहिले
तिम्रो हात पनि ब्राउनै छ नि, देऊ न एक ब्राउनी।
I mean
brownie देऊ न ब्राउनी।
एनिवे अब के अरे होइन, सबैजनाको लाइफमा चाहिँ अब डिफिकल्ट टाइम्सहरू आइ नै रहेको छ, तर त्यो आयो भन्दैमा हुन्छ नि हामीले चाहिँ के अरे खुसी नै नहुने या त हुन्छ नि ह्याप्पी मोमेन्ट्स हामी के अरे जिउन सक्दैनौँ भन्ने त छैन। यसो सानो सानो मजाकहरू चाहिँ हामी पक्कै पनि अब जोक त गरि नै रहेको हुन्छौँ होइन। सो यसै गरी तपाईँलाई पनि आज बिहान बिहान अब अफकोर्स इन्स्टाग्रामभरि हुन्छ नि फेसबुकभरि के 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 नाना थरीको के अरे अप्रिल फुल्सको चाहिँ पिक्चर्सहरू आइरहेको थियो होइन। सो तपाईँहरूको पनि केही छ त्यस्तो भने चाहिँ तपाईँहरूले हामीसँग सेयर गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 र 5192003 are our calling numbers. Call गर्नुहोस्, हामीसँग कुराकानी गर्नुहोस् र आज चाहिँ हामी रमाइलो के अरे प्रसङ्गमा पनि कुराकानी गर्छौँ र देशभरि के के भइरहेको छ त्यसको बारेमा पनि जानकारी दिन्छौँ। र बिहान भर्खरै मात्रै हुन्छ नि अब धेरैजना मान्छेहरू चाहिँ अब मठ मन्दिरहरू जानुभयो, पक्कै पनि हामीलाई थाहा पनि छ त्यो कुराहरू होइन। र के अरे सरकारले केही एउटा नियम बनाइदिएको छ, त्यो नियम किन बनाइदिएको भन्ने कुरा चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ होइन। र अब बिहान मात्रै 1160 जना मान्छेहरूलाई चाहिँ अरेस्ट गरिएको थियो होइन। अब उहाँहरूले चाहिँ भनौँ न रुल्स एन्ड रेगुलेसन ब्रेक गर्नुभएको कारणले गर्दाखेरि, यतिकै यतिकै बाहिर निस्किनु भएको कारणले गर्दाखेरि र कतिजनाले चाहिँ भनी पनि रहनु भएको थियो अब भगवान्लाई पनि भेट्न के अरे हामीलाई दर्शन पनि गर्न जान नपाउने, अब आज त चैते दसैँ हुन्छ नि हामी मनाउनु पर्छ भनेर चाहिँ भनिरहनु भएको थियो। यसको बारेमा पनि तपाईँहरूसँग सल्लाह सुझावहरू लिन्छौँ हामी। अहिलेको लागि चाहिँ हामीसँग हुनुहुन्छ जमानजी, उहाँलाई स्वागत गरौँ।
हेलो
हेलो
हेलो जमानजी, हेलो।
जमानजी।
यो हुरी बतासले लाइनै डिस्कनेक्ट गरिदिए क्या हो। काठमाडौँ उपत्यकामा चाहिँ पानी परिरहेछ विभिन्न ठाउँमा भने साथसाथै ठुलो हुरी बतास पनि चलिरहेछ। त्यो भएको कारणले गर्दाखेरि कृपया घरबाट बाहिर ननिस्किदिनु होला भन्ने अनुरोध छ। अब जो जो बाहिर बसिराख्नु भएको छ, जो जो रोड रोडमा हुनुहुन्छ स्पेसली केयर गरेर बस्नु होला, जो जो काममा गइराख्नु भएको छ त्यतिखेर यहाँहरूले पनि त्यही अनुसार केयर गरेर निस्किनु होला। सो जमानजीसँग एकचोटि फेरि प्रयास गर्छौँ कुराकानी गर्नलाई। हेलो
हेलो नमस्ते हजुर।
नमस्ते जमानजी, के छ हालखबर?
हालखबर राम्रै छ हजुर।
अनि चैते दसैँ कसरी मनाइयो त आज?
सही त राम्रैसँग मनाएँ हजुर।
घरै बसेर मनाउनु भयो नि?
कहिले खसी काटे कहिले बगा काटे हेर्नुहोस्,
ए आमा हो,
कहाँ?
यो वरिपरि नै त्यसो गरी मनाइरहेको छ नि, मजासँगै माने नि।
ओहो, त्यो त धेरै गलत। तपाईँ मकवानपुरबाट हामीलाई फोन गर्नुहुन्छ, मकवानपुर कुन ठाउँबाट फोन गर्दै हुनुहुन्छ?
यो मकवानपुर हेटौँडा शिखरवास भनिन्छन्,
कहाँ?
हेटौँडा शिखरवास भनिन्छन्
हेटौडा सिकरवास।
हजुर।
ओके, हेटौडा सिकरवासबाट चाहिँ फोन गरिरहनु भएको छ। अब जमानजी तपाईँ त के हाम्रो रेगुलर कलर, तपाईँलाई त हामीले जहिले पनि भनि नै रहेको छौँ होइन। यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ अब लकडाउन भइएको छ हामी, र यस कारणले गर्दाखेरि चाहिँ घरबाट बाहिर ननिस्किने, धेरैजना मान्छेहरू जमघट नगर्ने भनेर चाहिँ भनि नै रहेका छौँ। अब तपाईँ पनि फेरि अब यस्तो जमघटमा फेरि आफू पनि समावेश हुने त?
म यस्तोमा जमघट छैन हेर्नुहोस्, म त मान्छेले गरेको देखेर भनिरहेको हेर्नु।
अनि मान्छेलाई पनि सम्झाउनु पर्यो नि त तपाईँले नगर्नु भनेर।
मान्छेले गरे घरै बसेर कसरी देख्नुभयो तपाईँले?
बाफरे, मसँग त दूरबिन पनि छैन हेर्नुलाई।
तपाईँ लास्टै गफाडी मान्छे, मैले थाहा पाइसकेँ तपाईँ पनि बाहिर निस्किनु भयो भनेपछि होइन?
होइन, म बारदलमा बस्छु अथवा अर्को ठाउँमा बस्छु नि त।
ए बारदलीबाट चाहिँ देख्नुभयो तपाईँले।
मलाई तर तपाईँको कुरामा 50
दूरबिनले हेरेको खसी काट्ने बोका काट्ने गरेर पो खाइरहेको रहेछ हेर्नुहोस्।
अनि तपाईँसँग दूरबिन छ, माइक चाहिँ छैन?
दूरबिन छ, म हेरिरहन्छु।
अनि माइक छ कि छैन त?
माइक्रो स्पिकर पनि हुनुपर्ने दूरबीन हुने मान्छेसँग त।
माइक त अब माइक चाहिँ मसँग छैन हेर्नुहोस्।
छैन।
तपाईँको स्वर पनि ठुलै छ, चिच्याउनु भए पनि हुन्थ्यो के गरेर गलत गरिरहेको छौ भनेर होइन?
हजुर हजुर।
र कति कति कतिजना मान्छे जति भेला भएको थियो ल, एक ठाउँमा त खसी काटेर, एक ठाउँमा बोका काटेर, अर्को ठाउँमा चाहिँ
एउटा खसी काट्ने ठाउँमा चाहिँ 20-25 जना देख्यो मैले,
ओहो, अनि
एउटा बोका काट्ने ठाउँमा चाहिँ 10-12 जना जति देख्यो हेर्नुहोस्।
बोकाको मासु खासै धेरैलाई मिठो नलाग्ने होला होइन, त्यही भएर।
हजुर, खुब रमाइलो गरिरहेको छ।
अब जे भयो एकदम हो, हामी पनि यही सन्दर्भमै कुराकानी गर्न रुचाइरहेका थियौँ आज होइन। धेरै सामाजिक सञ्जालमा पनि यस्तो भिडियोहरू हामीले पनि देख्यौँ जसले चाहिँ भनिराख्नु भएको थियो जे भइरहेछ गलत भइरहेछ, यो गाउँपालिकामा यस्तो भइरहेछ होइन, यो ठाउँमा यस्तो भइरहेछ भने विभिन्नले भिडियो बनाएर पनि हाल्नुभयो। यसरी हाम्रो घर छरछिमेकमा मान्छेलाई मतलबै छैन, चैते दसैँ भनेर खसी काटेछ, बोका काटेछ र यसरी रमाइलो गर्दै बसिरहेछन् भनेर धेरैजनाले पनि सामाजिक सञ्जालमा गुनासो गर्दै भिडियोजहरू हाल्नु भएको थियो, जुन चाहिँ एकदमै गलत हो होइन। यहाँलाई के लाग्यो?
उनीहरू त यसो पनि भन्छ अझ, यो कोरोना भाइरस होइन, यो त हैजा हो।
के
उहिले चाहिँ नि हैजा आउँदाखेरि यस्तै हुन्थ्यो, 22 दिनसम्म म्याद हुन्छ, मर्ने मर्छ, नमर्नेहरू त बाँच्छ भन्छ उनीहरू त त्यस्तो बुझिरहन्छ।
यो हैजा होइन, हेर्नुहोस् हैजा होइन, यो मरिगए पनि होइन, यो अर्कै भाइरस हो, त्यो मान्छेले बुझ्नु पनि निकै नै जरुरी छ होइन।
हजुर,
अब तपाईँ त झन् आफ्नो घर गाउँ छरछिमेकको अलिकति जेठो बाटो पनि हुनुहुन्छ, सम्झाउनु भएन यहाँले?
सम्झेको उनीहरू मान्दै मान्दैन, हिँडिरहन्छ, खाइरहन्छ, के हो के हो, एकपल्ट मर्नुपर्छ, केलाई डराएको हजुर भन्छ।
अब तपाईँले के अरे भनेको पनि मान्नु भएन भने चाहिँ पुलिसलाई गएर कम्प्लेन गरिदिनुहोस्, कल गरिदिनुहोस्। र के अरे हजुर,
पुलिस त एकभन्दा आइहाल्छ नि, त्यो त मैले अब फोन गरिदिएपछि।
अनि त्यही त नि, फोन गरिदिनुहोस्, किन भन्दाखेरि चाहिँ उहाँहरूले आफ्नो मात्रै के अरे ज्यान जोखिममा हालिरहनु भएको छैन, तपाईँहरूको पनि ज्यान जोखिममा हालिरहनु भएको छ कि। किन भन्दाखेरि चाहिँ यो अब के अरे सर्दै जान्छ होइन, त्यो सरिसकेपछि अफकोर्स अब तपाईँ त्यही गाउँ छिमेकमा हुनुहुन्छ भने त तपाईँको टोलमा नै त्यसरी के अरे भाइरल भइरहेको छ भने त तपाईँलाई पनि लाग्ने
हजुर हजुर
होइन, मलाई सुस्ता उहाँले बुझ्नु पनि भएको छ यो होइन, हामीले अहिले भन्नु पनि जरुरी छैन, एभ्रिडे भन्नु पनि रहेको छौँ।
चान्सेस धेरै हुन्छ नि त।
र अर्को मलाई एउटा मात्र प्रश्न तपाईँलाई के सोध्नु मन लाग्यो जमानजी, इफ तपाईँले यो गलत भइरहेको देखिराख्नु भएको छ, दूरबिनले हेरिराख्नु भएको छ होइन, अब पुलिस स्टेसन पनि दूरबिनबाट त देखियो होला होइन, कति टाढा छ कति नजिक छ यहाँलाई पक्कै पनि थाहा छ होला, तपाईँले यसो गुनासो सम्बन्धित निकायमा किन गुनासो नगर्नु भयो भन्नुहोस् त?
हजुर हजुर। हुन त त्यति साह्रो स्टेसन पनि, पुलिस स्टेसन पनि त्यति साह्रो टाढा छैन, नजिकै छ।
होइन त्यही त, तर तपाईँले किन गुनासो नगर्नु भयो भन्नुहोस् त पुलिस स्टेसनमा?
के गर्ने अब तिनीहरू एउटा पागल भयो भने म पनि पागल हुनु खोज्नु भएन।
त्यो गलत हो, जुन चाहिँ सोच तपाईँको छ त्यो निकै नै गलत हो।
कुकुरले टोक्यो भने म पनि त्योतिर टोक्नु जानु भएन भनेर म त चुपचाप।
होइन होइन होइन, त्यो निकै नै गलत हो जमानजी। यहाँले सम्बन्धित निकायमा अभियसली पनि तपाईँले फोन गरेर चाहिँ गुनासो गर्नुपर्ने थियो होइन। हँसी मजाक आफ्नो ठाउँमा छ, कसैले खसी काटे कसैले बोका काटे भनेर अहिले एकदम लाइटली लिएर हँसी मजाक गर्दै कुराकानी गरिराख्नु भएको छ होइन। तर सायद मेरो चाहिँ अनुरोध के छ भने अर्को पालि यसरी नै जमघट भएको देख्नुभयो भने अनुरोध के छ भने कृपया सम्बन्धित निकायमा चाहिँ एक फोन गरिदिएर चाहिँ यहाँ मान्छेहरू यसरी यसरी बसिरहेछन्, केही समयदेखि बसिरहेछन्, यस्तो भइरहेछ, यसले गर्दाखेरि रोग सङ्क्रमित हुने चान्सेस पनि धेरै छ होइन।
हजुर
यति सबै बुझेकै छौँ हामी, सबैजनाले बुझेकै छौँ, त्यही पनि अटेरी गर्ने मान्छेलाई त सजाय त हुनु पऱ्यो नि त अब होइन र?
हो, यो कोरोना भाइरस
होइन। सो त्यो अब तपाईँले देखि देखि पनि यस्तो हो नि त अब।
यता सुन्नुहोस् न, सुन्नुहोस् न, यो कोरोना भाइरसको चाहिँ किटाणु त मान्छे मरे पनि मर्दैन रे भनेर चाहिँ मैले सुनेको थियो।
हजुर केमा?
मान्छे मरे पनि के अरे यो भाइरस चाहिँ लाग्यो भने
मान्छे मरे पनि त्यो किटाणु मर्दैन रे।
ओके जवानजी, तपाईँ कति वर्ष पुग्नुभयो?
चाहिँ मर्दैन।
म ठिक 45 वर्ष भयो।
47 वर्ष पुग्नुभयो। तपाईँलाई लाग्यो भने त तपाईँलाई अलिकति गाह्रै होला।
मलाई गाह्रो त्यति साह्रो छैन हेर्नुहोस्।
हो। हेर्नुहोस्, मैले तपाईँलाई के बुझाउन खोजेको भने अब इम्युनिटीमा भर पर्छ यो कुरा पनि होइन। लागिसकेपछि रिकभर हुन्छ भन्ने पनि ग्यारेन्टी छैन होइन। तपाईँलाई अस्पतालमा राखेर तपाईँको भनौँ न अब तपाईँलाई औषधि दिइन्छ, रेखदेख गरिन्छ, त्यही पनि तपाईँको बडीले भाइरसलाई फाइट गर्न सकेन भने मृत्यु हुन सक्ने चान्सेस धेरै छ। हो, रिकभर नभएका होइनन्, धेरै व्यक्तिहरू रिकभर पनि भएका छन्, लागेका धेरै व्यक्तिहरूलाई रिकभरी पनि भइसकेको छ, त्यो पनि छ। तर एज एउटा यस्तो फ्याक्टर हो जसले चाहिँ ठुलो रोल खेल्छ यो भाइरससँग है। सो जति पनि वृद्ध वृद्ध मान्छेलाई लाग्यो भने चाहिँ उहाँहरूको चाहिँ ज्यान जान सक्ने चान्सेस झन् धेरै हुन्छ।
हजुर
बडीले इम्युनिटी के अरे बडीले त्यही अनुसार एन्टिबडिजहरू क्रिएट नगर्न सक्ने चान्सेस त्यतिकै धेरै हुन्छ शरीरमा है। सो त्यो भएको कारणले गर्दाखेरि गाह्रो हुन्छ।
हजुर
अब जवान मान्छे पनि भनौँ कोही व्यक्तिलाई आस्थमा छ अरे, कोही मान्छेलाई अर्को कुनै रोग छ भन्यो भने अझै झन् गाह्रो पारिदिन्छ है।
हो नि।
सो जवानजी, एउटा मात्र अनुरोध के छ भने भोलि पर्सि पनि सायद मान्छेहरू यसरी नै जमघट गर्न सक्छन् होइन। त्यो देख्नुभयो भने चाहिँ मेरो एकदमै अनुरोध छ, कृपया सम्बन्धित निकायमा चाहिँ फोन गरिदिएर यसरी जमघट भइरहेछ आएर एकचोटि हेरिदिनुहोस् भनेर चाहिँ कम्प्लेन गर्नु होला है त।
हजुर हजुर होस् हजुर होस्।
हस्, धन्यवाद।
हस्, thank you. Okay, so हामीसँग अर्को कलर पनि हुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ है त। प्रशान्तजी,
हेलो।
हेलो प्रशान्तजी, के छ हालखबर?
ठिक छ, अनि हजुरको के छ?
हाम्रो पनि ठिकै छ। सो पुलचोकतिरको हालखबर के छ? त्यस्तो कौसीबाट हेर्नु भयो कि भएन?
अह म त नै छैन, म झ्यालबाट चाहिँ हेरेर हुन्छु, कौसीबाट। कौसी गएको छैन खासै।
ओहो, कौसी पनि जानु भएको छैन?
घरबेटीले कौसीमा जानिँदैन होला होइन?
होइन, त्यस्तो त छैन, मतलबै छैन हाम्रो यता, त्यस्तो
ओके।
ओके सो
स्ट्रिक्ट हुनुहुन्न।
र प्रशान्त, आज अप्रिल फुल पनि रहेको छ होइन। धेरैजनाले सामाजिक सञ्जालमा हँसी मजाक गर्दै कोरोनाको बारेमा यो त्यो कसैले औषधि भेटियो है भनेर लेखेर पठाएछन् मेसेज, कसैले सर्दैन है भनेर यसो नाना थरी वाइयात वाइयात मेसेज चाहिँ सर्कुलेट भइरहेछ फेसबुकमा, वाट्सएपमा, भाइबरमा होइन।
अँ अँ हजुर हजुर।
तपाईँलाई पनि कसैले केही मेसेज पठाए यस्ता कि छैन?
छैन, मैले चलाएकै छुइनँ।
ए, टाढा बसिराख्नु भएको छ, गुड।
अनि मलाई थाहा नै पनि थिएन आज हो भनेर।
ओके।
अनि त्यही।
र आज चैते दसैँ पनि हो, खासै मान्छेलाई त्यति साह्रो धेरैजना त मतलब छैन जस्तो लाग्यो कि यो वर्ष चाहिँ।
त्यही त हो योपालि चाहिँ।
किनभने अब यस अब के अरे हामीले पनि अब के अरे राम्रोसँग नै अब मनाउनु पर्ने के अरे चाड थियो, तर पनि हुन्छ नि कतिजनाले चाहिँ ए होइन अब लकडाउन भइरहेछ हाम्रै हेल्थको लागि हो भनेर चाहिँ घरमै बसेर सानो अलिकति हुन्छ नि अब घरमै के अरे पूजा कोठामा चाहिँ पूजा गरेर चाहिँ सकाउनु भएको छ। र कतिजना चाहिँ मन्दिरहरू पनि जानुभएको थियो कि, सो त्यो कारणले गर्दाखेरि चाहिँ के अरे त्यहाँतिरको चाहिँ हालखबर तपाईँलाई थाहा छ कि थाहा छैन भनेर सोध्नलाई चाहिँ खास गरी क्वेसन गरेको थिएँ मैले होइन।
हजुर हजुर।
बट
पुल्चोक पाटनतिर कतिको भिड थियो, किनभने पुल्चोक पाटनमा पनि धेरै मठ मन्दिरहरू छन् होइन।
अब कतिको मान्छेहरू निस्के, तपाईँले झ्यालबाट त हेर्नुभयो, झ्यालबाट हेर्दाखेरि कति बाहिर मान्छे देख्नुभयो, के देख्नुभयो?
त्यही त, यहाँ त निक्लिन्छन् मान्छेहरू एकदमै स्टिल, अझ मर्निङ र इभिनिङमा त एकदमै धेरै मान्छेहरू निक्लिन्छन्।
धेरै निस्केको देख्नुहुन्छ? अब सायद केही तरकारी सरकारी किन्नलाई कि होला सायद, वा केही आवश्यक परेको सामान किन्नलाई पनि निस्केका हुन सक्छन् धेरैजना, र साथसाथै मौका छोपेर निस्किया पनि
यतिकै यतिकै पनि मेरै निबरहरू पनि यतिकै हिँडिरहनुहुन्छ क्या।
कतिजना चाहिँ इभिनिङ वक मर्निङ वक भन्दै पनि निस्किराख्नु भएको हुन्छ।
अनि आज मेरै घरबेटीलाई पनि पुलिसले समात्नु भएछ।
अनि त्यसपछि पुलिसले के गर्नुभएछ, प्रहरीले के गर्नुभएछ तपाईँको घरबेटीलाई?
खै त्यस्तो चाहिँ के भएन। अनि पछि जस मलाई अनि यतापट्टि अर्को दाइले भन्नुभएको थियो, अनि पछि त्यो दाइले बुढालाई अब शीतल भयो भनेर भनिरहनु भएको थियो क्या।
ओके।
र हिजो पनि तर मैले के अरे देख्न चाहिँ देखेको के अरे थिएँ होइन, I mean like पनिसमेन्ट खाइरहेको चाहिँ देखेन, तर पठाइरहनु भएको चाहिँ देखेको थिएँ।
हजुर,
अनि मेरो मदर इन लले चाहिँ भनिरहनु भएको थियो कि यहाँ त 1 घन्टासम्म यसरी हात यसरी हुन्छ ह्यान्ड्सअप गराएर चाहिँ राखिरहेको थियो अरे कि 10जना के अरे 10जना ग्रुपमा हुनुहुन्थ्यो रहेछ होइन। अब यङ जेनेरेसन्स हुन्छ नि, अब उहाँहरू चाहिँ कता जाँदै हुनुहुन्थ्यो होला, सो उहाँहरूलाई चाहिँ समातेर पुरा 1 घन्टासम्म चाहिँ यत्तिकै ह्यान्ड्सअप गराएर चाहिँ राखिरहनु भएको थियो अरे क्या।
मेरोतिर पनि यहाँ के अरे बाहिर त्यो हुन्छ नि रोडमा बसेर पत्रिका पढ्छ अनि हामी नुहाएर घाम ताप्न जान्छ रोडमा गएर।
र कतिजना चाहिँ मैले देखेको पनि छु 4-5 बजेतिर चाहिँ हुन्छ नि अब फुटबल खेल्न निस्किने, ब्याडमिन्टन खेल्न निस्किने।
अनि त्यही त नि। अनि पछि म चाहिँ हुन्छ नि माइक भएको भए त म कौसीबाट उनीहरूलाई कराउँथेँ जस्तो लाग्थ्यो क्या।
सो के अरे तपाईँले कहिले पनि यस्तो सोच्नु भएन ए अब यिनीहरूले चाहिँ अब एकदमै गलत गरिरहेछ होइन, सो म चाहिँ अब के अरे कम्प्लेन गरिदिन्छु भनेर चाहिँ कहिले सोचाइमा आएन तपाईँको?
हजुर, कम्प्लेन गरिदिन्छु भन्दा नि म कम्प्लेन गरिदिन्छु भनेर थ्रेट चाहिँ दिएको छु मैले।
तर कहिले पनि अहिलेसम्म चाहिँ फोन गरेर चाहिँ प्रहरीलाई सूचना चाहिँ दिनु भएन, हाम्रो छरछिमेकमा यसरी मान्छे निस्किरहेछन्, यसले गर्दाखेरि भोलिको दिनमा सर्न सक्छ, मलाई पनि रिस्क भयो, मलाई पनि डर लागिरहेछ होइन भनेर अहिलेसम्म यहाँले कम्प्लेन गर्नु भएको छ कि छैन?
हजुर हजुर, कम्प्लेन चाहिँ गरेको छुइनँ, तर म गर्न सक्छु लाइक मजाले नै मैले थ्रेट चाहिँ दिइरहेको हुन्छु, तपाईँहरू धेरै बाहिर निक्लिनु भइरहेछ, अब यसरी मैले मात्र अब प्रिभेन्टिभ मेजर्सहरू अप्नाए पनि तपाईँहरू यसरी बाहिर निक्लेपछि त मलाई पनि त त्यसले असर गर्न सक्छ नि। म चाहिँ अब तपाईँहरू बाहिर यसरी नै निक्लिराख्नु भयो भने चाहिँ म चाहिँ पुलिस कम्प्लेन गरिदिन्छु भनेर भन्दै मैले।
अनि तपाईँको रियाक्सन के थियो मान्छेको त्यसपछि तपाईँले त्यो भन्दाखेरि चाहिँ?
त्यस्तो केही नै भन्नु भएन, उहाँ चुप लगाएर बस्नुभयो।
मनमा नै कति गाली गर्नुभयो होला होइन, तर खासै कसैले केही चाहिँ भन्नु भएन।
हजुर,
एक आँखा तर्नु भयो होला अनि त्यसपछि सिद्धियो कि।
त्यस्तो नि के खै अब मने चाहिँ बरु गाली गर्नुभयो होला, त्यस्तो त केही पनि गर्नु आँखा तर्ने।
होइन, यस्तो हो नि त सुस्ता, अब मान्छेले गल्ती गरेर थाहा छ, सो दोस्रो व्यक्तिले भन्दाखेरि तपाईँले गलत गरिराख्नु भएको छ भन्दाखेरि पनि बोल्ने ठाउँ भएन, किनभने आफैलाई पनि थाहा छ कि आफू गलत छौँ यो ठाउँमा भनेर। एनिवेज त्यो छँदैछ। सो प्रशान्त, खुसी लाग्यो यसमा कुराकानी गरेर यसरी नै मान्छेलाई सम्झौतै गर्नु पनि होला, र इफ केही हातबाट चाहिँ केही कुरा एक्सिड भइरहेछ जस्तो महसुस भयो, तपाईँले कन्ट्रोल गर्न सक्नु भएन वा एकदमै धेरै छरछिमेकमा मान्छे बाहिर निस्किरहेछन् जुन चाहिँ यहाँलाई अत्यावश्यक काम नपरिकन यत्तिकै हिन्डुल गर्न भेटघाट गर्नलाई मान्छे बाहिर निस्किरहेछन् जस्तो लाग्यो भने चाहिँ कृपया सम्बन्धित निकायमा चाहिँ सूचना पुर्याइदिनु होला है त।
हजुर, ए हस् हस् हस्, हुन्छ, हस् हस् हस्, बाई, हस्, टेक केयर।
हस्, अल्लाह हामी छुट्टिन्छ प्रशान्त, thank you, bye bye. र भनि नै हालेँ, सुरुमै उदाहरण आइ पनि हालेँ हामीलाई, हाम्रो फर्स्ट कलर क्या चैते दसैँ थियो। अब गाउँघरतिर सबैजना घर फर्किनु भएको छ यतिखेर होइन, आफन्तहरू सबजना भेट भएको छ होला, गाउँघरमा इष्टमित्रहरू सबैजना भेट भएको छ होला। आजभन्दा राम्रो मौका कहिले त भनेर खसी ढाल्ने र त्यसपछि बोका काट्ने गरेर अब रमाइलो गर्दै चैते दसैँ मनाइराख्नु भएको रहेछ, जुन चाहिँ निकै नै गलत हो। अहिलेको समय सान्दर्भिक हेर्दाखेरि चाहिँ यो चाहिँ निकै नै गलत हो। सो त्यो भएको कारणले गर्दा अनुरोध के छ भने सबै खसीको मासु त आजै खाएर सिद्ध्याउनु भएन होला, भोलिको लागि के प्लान्सहरू छन् भने चाहिँ कृपया अनुरोध के छ भने चाहिँ प्लिज जे जस्तो जमघट गर्ने प्लान थियो यहाँहरूको कृपया क्यान्सल गरिदिनु होला त्यो सबै प्लान्सहरू, र यतिखेर आफन्तलाई भेट्न जाने जस्तो क्रियाकलाप चाहिँ नगर्नु होला, र धेरैजना एकै ठाउँमा भेला भएर पनि रमाइलो गर्ने काम चाहिँ कृपया नगर्नु होला, र यो खसी बोका काट्दै रमाइलो गर्ने प्लान चाहिँ प्लिज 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 केही दिनलाई नगरौँ। जब सिद्धिन्छ, जब समय ठिक हुन्छ त्यसपछि बरु मासु खानु होला, त्यसपछि रमाइलो गर्नु होला, ए बाँच्यौँ हामीले यो भाइरसलाई पनि भनौँ न जित्यौँ यो भाइरसलाई भन्ने हिसाबले त्यतिखेर सेलिब्रेट गर्नु होला। समयपछि जब everything comes down back to normal त्यतिखेर सेलिब्रेट गर्नुहोस्। र अहिले चाहिँ I don't think it's necessary that हामीले सेलिब्रेसन गर्नुपर्छ जस्तो जरुरी चाहिँ मलाई लाग्दैन। साथसाथै हामी धेरै नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि सेलिब्रेट गर्नुपर्छ जस्तो जरुरी चाहिँ लाग्दैन नि त।
यस, र अर्को कुरा चाहिँ के भन्दाखेरि जो जो पनि अब अहिले भनिरहनु भएको छ हाम्रो गाउँतिर त आउँदैन यस्तो भाइरसहरूले हुन्छ नि हामीलाई छुँदैन भनेर जुन चाहिँ के अरे कन्फिडेन्ट लेभल चाहिँ उहाँहरूको बढिरहेको छ होइन, त्यस्तो चाहिँ नगर्नु होला। Because हुन्छ नि यो गाउँमा आउने, सहरमा आउने या त हुन्छ नि मेरो एरियातिर नआउने त्यस्तो त्यस्तो हुँदैन हुन्छ नि। आएपछि चाहिँ हुन्छ नि अब पुरा नेपाललाई नै अब आउटब्रेक कहिले हुन्छ भन्ने कुरा थाहा छैन र भइ नै हाल्यो भने पनि हामीसँग त्यति साह्रो हुन्छ नि राम्रो के अरे इक्विपमेन्ट्सहरू पनि त्यति साह्रो चाहिँ हुन्छ नि ठाउँ ठाउँमा पुगिसकेको छैन नि त। त्यो कारणले गर्दाखेरि पनि हामी एकदमै धेरै नै सतर्क हुनुपर्ने छ कि होइन।
एक्चुली अहिलेको चाहिँ मेन इम्पोर्टेन्ट हामीले के सोच्नुपर्छ भने चाहिँ सबैजनाले भोलिको दिनमा if in case situation worse भइहाल्यो भने, आउटब्रेक भइहाल्यो भने धेरै गाह्रो छ for country like Nepal to hold on lot of people. धेरैजनालाई आइसोलेसनमा राखेर त्यही अनुसार उपचार गर्न गाह्रो छ। सो त्यो भएको कारणले गर्दाखेरि महामारी नफैलियोस् र त्यही अनुसार धेरैजना सङ्क्रमित नहोस् भन्ने कारणले गर्दाखेरि नै अहिलेको सन्दर्भमा लकडाउन गरिएको हो। सो यो कुरा चाहिँ यहाँले बुझ्न धेरै धेरै जरुरी छ। जसले अब यो समाचारहरू सुनि पनि राख्नु भएको छ, बुझ्नु पनि भएको छ, त्यही पनि होइन अटेरी गर्दै निस्किराख्नु भएको छ भने चाहिँ त्यो निकै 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 नै गलत हो। कृपया यो क्रियाकलाप चाहिँ बन्द गरिदिनु होला र रमाइलो केही समयपछि गर्नुहोस् होइन। कोरोना भाइरस सुइसुइ हिँड्दै अरे, खसी बोका काटिरहेको रहेछ, रमाइलो गर्न दिउँ, आज यिनीहरूलाई सार्दिनँ म, भोलि आउँछु पर्सि आउँछु, यिनीहरू खाएर पचाइसकेपछि बल्ल सार्छु भन्ने हिसाबले त आउँदैन कोरोना भाइरस होइन। सो त्यो भएको कारणले गर्दाखेरि guys please be very careful, once again we requesting you guys. र अहिलेको लागि
We are heading towards a song पछि छोटो commercial break and after that we'll be right back. हात धोइसक्नु भएको छ भने चाहिँ it's time for call Kantipur. Yes, र कल कान्तिपुर आइसकेको छ लाइभ तपाईँहरूको माझमा तपाईँहरूसँग कुराकानी गर्नको लागि। And we too are here to take your calls and our calling numbers are 5192002 र 5192003 are our calling numbers. र आज हामी के कुराकानी गर्दैछौँ त? यस, अप्रिल फुलको कुराकानी गर्दैछौँ। अब धेरैजनाले चाहिँ अब अहिले कलेज लागिरहेको भयो, स्कुल्सहरू लागिरहेको भए चाहिँ अफकोर्स धेरैजनाले चाहिँ अब अप्रिल फुल मनाइराख्नुहुन्थ्यो होला आफ्नो साथीभाइहरूसँग चाहिँ अप्रिल फुल भनेर होइन। सो अब कतिजनाले चाहिँ अब भिडियो कल गरेर पनि अप्रिल फुल मनाउनु भयो होला। जस्तै मैले चाहिँ मेरो साथीहरूलाई चाहिँ टेक्स्ट मेसेजेसहरू गरेर चाहिँ अप्रिल फुल बनाएको थिएँ। सो यस्तो खालको केही कुराहरू छ भने पनि you can share with us. र आज चैते दसैँ, कतिजनाले घरमै बसेर मनाउनु भयो, थम्स अप। र कतिजना चाहिँ एकदमै अटेरी गरेर बाहिर गइरहनु भएको थियो, उहाँहरू सबैजनालाई चाहिँ अटेरी नगर्नुहोस्, भोलिदेखि घरमै बस्नुहोस्। अब एउटा गल्ती त गरिसक्नु भएको छ, भोलिदेखि त्यो गल्ती नगर्नु होला भन्न चाहन्छौँ। र अहिलेको लागि we have our
त्यो तर्सिने गए थर्काको, आहा डरै लाग्यो, म घरै बस्छु ल। एनिवेज अब ज्ञानुजी हुनुहुन्छ, सो ज्ञानुजीसँग कुराकानी गर्न चाहन्छौँ अब चाहिँ। हेलो,
हेलो नमस्ते।
नमस्ते ज्ञानुजी, के छ हालखबर?
सब ठिकठाक हजुर।
र अहिले लकडाउनको समय के कसरी बिताइराख्नु भएको छ? दिनहरू कतिको प्रोडक्टिभ भइरहेछ अहिले?
दिन त एकदम सुनसान छ, घरमा बस्ने त्यही हो काम।
घरमै बसे पनि अब केही न केही प्रोडक्टिभ गर्न सकिन्छ होइन। अब धेरैजना चाहिँ सरसफाइकै काम गर्न रुचाइराख्नु भएको हुन्छ, किनभने अब धेरै समयपछि परिवारसँगै हुँदाखेरि मिलेर सरसफाइ गर्न पनि सजिलो हो होइन।
हजुर हजुर
अब मौका मिल्दैन, त्यो भएको कारणले गर्दाखेरि मैले धेरै जस्तोको घरमा चाहिँ त्यतिखेर चाहिँ सरसफाइ नै गर्ने, कार्पेट, ब्ल्याङ्केट, दराज सराज के कतिको सफा गर्न सकिन्छ सब थोक सफा गर्दैछ।
हजुर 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 हजुर।
तपाईँ घरमा सरसफाइको कार्यक्रम सिद्धियो कि बाँकी छ?
घरमा सरसफाइ पनि हुन्छ, यताउता ल्याङठ्याङ म्याङठ्याङ घरको काम गर्दा गर्दा ठिकै हुन्छ भनौँ न। अब अरू बेला बस्न नपाएको, यसपालि अब कोरोनाले गर्दाखेरि बस्न पाइयो होइन। तर सरकारले के गरौँ भने यो कोरोना लाग्यो भन्छ, अब त्यो गाडीको पास लिने भन्छ, त्यत्तिकै मान्छे जम्मा गरिरहेको हुन्छ, अनि त्यसलाई कोरोनाको त्यो सक्सेस राम्रो भएन नि होइन र।
यहाँले कुन चाहिँ गाडीको पास भन्नुभयो?
जुनै पनि त्यो उसमा बगरमला देख्दाखेरि जुनको पनि पास लिन गइरहेको हुन्छ होइन। सरकार आफै भन्छ 15-20 जनाभन्दा मान्छे बसाउनु हुँदैन भन्छ, अनि त्यहाँ सयौँ मान्छे चाहिँ भद्रगोल ठेलाठेल गरिरहेको हुन्छ, अनि त्यो त राम्रो भएन नि जस्तो लाग्छ।
हो
हुन त म पनि आफै ड्राइभर हो, तर के होला।
अस्ति नै के अरे फर्स्ट 2 डेज चाहिँ होइन अलिकति भिडभाडै देखेको थियौँ हामीले होइन। र त्यसपछि चाहिँ थर्ड डेदेखि चाहिँ अब अलिकति भनौँ न म्यानेजवाला तरिकाले चाहिँ के अरे उहाँहरूले काम गरिरहेको पनि देखिरहेका छौँ हामीले होइन।
हजुर हजुर
अब यस्तो के सबै चिज चाहिँ सरकारले नै गर्नुपर्छ भन्ने पनि छैन होइन। सरकारले चाहिँ भन्नुभयो यस पास लिन आउनु भनेर भन्नुभयो, तर हाम्रो पनि त एउटा दायित्व छ नि त, हामीले पनि त त्यो के भन्छ हामीले पनि एउटा डिस्टेन्स मेन्टेन त गर्न सक्थ्यौँ नि त होइन।
हजुर। होइन, योभन्दा पनि एउटा कुरा नि मैले भन्नु खोजेको के भने अब सस्ता, अब पुलिस चौकी पनि त्यो सस्ता नै हो नि होइन।
हजुर हजुर
हो।
नजिक नजिकको चाहिँ चौकीबाट चाहिँ इमर्जेन्सी मान्छेहरूलाई चाहिँ त्यहीँबाट चाहिँ पुलिसले पास दिएपछि भइहाल्यो, त्यो मान्छे भद्रगोल गरेर चाहिँ जहाँ चाहिँ दौड दौड धुप पनि गर्नु परेन होइन र। अब अर्जेन्ट पर्ने मान्छे पो जाने त हो नि, नत्र त किन जाने, किन बेकार, मलाई कामै छैन म किन पास लिन जाने बेकार होइन।
हो हो, पक्कै पनि।
नत्र त्यो सरकारले त्यो पास पनि दिनै हुँदैन खास।
हो।
अर्जेन्ट पऱ्यो भने बरु बिरामी छ भने बरु चौकीमा जानु पऱ्यो, ल म यस्तो भयो म जानु पऱ्यो है भने त्यहाँ पास लिने हो। यत्रो चौकी त
त्यो पनि अब त्यस्तै आवश्यक पर्यो, हस्पिटल दौडाइहाल्नु पर्यो भने सायद पास पर्खिनुपर्छ भन्ने जरुरी छैन। बाटोमा चेक गर्दाखेरि अवश्य पनि प्रहरीले बुझ्नु नै हुन्छ होइन। र यतिखेर पनि ओपिडी भन्दा इमर्जेन्सी सबै हस्पिटलमा छँदै नै छ, खुल्ला नै छ होइन।
हजुर हजुर
सो त्यो भएको कारणले गर्दाखेरि इमर्जेन्सीमा तपाईँलाई हेर्न र तपाईँहरूलाई भनौँ न जाँच्न बुझ्न डक्टरहरू पनि बस्नु नै भएको छ इमर्जेन्सीमा।
हजुर हजुर
सो इमर्जेन्सीमा दौडिनु पऱ्यो भने सायद त्यस्तो समस्या चाहिँ नहोला होइन।
पासै चाहिन्छ भन्ने चाहिँ समस्या चाहिँ हुँदैन।
हजुर। मलाई चाहिँ के लाग्छ भने अब त्यो कोरोनाको सङ्क्रमण भन्छ अनि त्यो त्यत्रो मान्छे जहाँ चाहिँ हुल उठायो भने त कामै लागेन नि।
यो तपाईँले कति दिन अगाडिको कुराकानी गर्नुभयो भन्नुहोस् त?
कहिले यो त्यस्तो 4-5 दिन अगाडि कुरा हो।
त्यही त,
4-5 दिन अगाडि। तपाईँ पनि
त्योभन्दा पनि अगाडिको कुरा होला।
अब हामी धेरै नै मिडियामा हेर्ने हो होइन। अब हामी त कुरो कुरो बाहिर बाहिर हिँड्ने कुरो नै आएन काम बिना होइन।
हजुर।
अब मिडियामा यसो हेर्दाखेरि भद्रगोल देखिरहेको हुन्छ होइन। कोहीलाई उहाँ ग्यास चाहिँ टाउकोमा चाहिँ बोकाइरहेको हुन्छ, त्यो एक टुक्रो मैले झलक पनि देखिरहेको थिएँ, त्यो चाहिँ पुलिसले गलत काम गरे हो होइन।
हो, हामीले पनि अस्ति त्यसको
कुनै मान्छे हजुर कुनै मान्छे हजुर हजुर
त्यही जुन चाहिँ तस्बिर यहाँले भन्नुभयो त्यसको बारेमा हामीले पनि यस्तो कुरा चाहिँ गरेका थियौँ होइन। अब त्यो तस्बिरको बारेमा अझ धेरै छानबिन भइ नै रहेछ होइन। अब हो, एउटा तस्बिर मात्र हेर्दाखेरि चाहिँ, झट्ट तस्बिर हेर्दाखेरि चाहिँ निकै नै गलत भइरहेको जस्तो हामीलाई लाग्छ होइन।
हजुर
र अब अर्को प्रसङ्ग के पनि छ भने त्यो तस्बिर अहिलेको हो कि पहिलाको हो फेरि होइन।
हजुर हजुर
सो सामाजिक सञ्जालमा पुरानो तस्बिर आएको हो कि नयाँ तस्बिर हो कि भन्ने त्यो विषयमा पनि छानबिन चाहिँ भइरहेछ।
हजुर हजुर
सो एउटा छानबिन सिद्धिसकेपछि प्रहरीले, हाम्रो नेपाल पुलिसले पनि आफ्नो फेसबुकमा चाहिँ टाइम एन्ड अगेन अपडेट गरिराख्नु भएको छ यो विषयलाई लिएर होइन। सो उहाँहरूले पनि फेसबुकमा के लेख्नु भएको थियो भने यो सम्बन्धित कुरामा चाहिँ यतिखेर छानबिन भइरहेछ, इफ कुनै प्रहरीले चाहिँ यसरी अहिलेकै समयमा कोही ग्यास पुगिरहेको मान्छेलाई चाहिँ यसरी चाहिँ पनिसमेन्ट दिएको हो भने चाहिँ उहाँहरूलाई चाहिँ कारवाही हुन्छ भनेर भन्नुभएको छ होइन।
हजुर
र त्योभन्दा अगाडि सामाजिक सञ्जालमा दुईवटा प्रहरी जुन चाहिँ सुनसरीमा चाहिँ लट्ठीले हान्नु भएको थियो होइन एकजना व्यक्तिलाई जो साइकलमा थियो, ती दुईवटा प्रहरीलाई पनि त्यही अनुसार अनुसन्धान भइसकेको छ होइन। र त्यही अनुसार सजाय पनि तोकिसकेको छ प्रहरीहरूलाई जुन चाहिँ काम उहाँले गर्नुभयो। सो यो चाहिँ नेपाल प्रहरीले चाहिँ अहिले पनि के भन्नुभएको छ भने बलले काम गर्ने बेला होइन, पिट्ने समय होइन, तर हो कुनै प्रहरीबाट at the heat of the moment प्रहरीको तर्फबाट पनि गल्ती भयो होइन, र त्यसलाई पनि उहाँले सुधार्दै हुनुहुन्छ। त्यही अनुसार रेस्पेक्टिभ पुलिसहरूलाई चाहिँ त्यही अनुसारको कारवाही पनि गरिसकेको छ। त्यो कुरामा चाहिँ ढुक्क हुनु होला है त।
हजुर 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 हजुर। अनि मैले भन्नु खोजेको के भने एउटा चाहिँ नि अब गल्ती भनेको अब चाहिँ नि जनताबाट पनि हुन्छ, पुलिसबाट पनि हुन्छ होइन।
सो हजुर।
मेन कुरा के भने मान्छेलाई आपत नपरिकन बाहिर नजाओस् होइन, एकदमै अर्जेन्ट। तर त्यो अर्जेन्ट परेर गएको मान्छे चाहिँ चौकीमै गएर भन्न गए त्यसलाई चाहिँ राम्रो सुविधा पाओस् के।
हजुर
त्यो बगरमलमै गएर दुनियाँभरको चाहिँ भद्रगोल लाइन बस्नुभन्दा बरु जुन जुन शाखा छ त्यहाँ त्यहाँबाट पास दियो भने त राम्रो हुन्छ नि जस्तो लाग्छ मलाई।
हजुर हजुर।
पक्कै पनि।
यस, ट्राभल के अरे ट्राभल टाइम पनि के अरे बाँचियो, त्यसपछि के अरे ट्राभल गर्दा गर्दा हुन्छ नि अब त्यो अर्जेन्ट टाइमै के अरे त्यसमा स्पेन्ड भइसकेपछि त अर्को के काम गर्ने त होइन?
हजुर। कोही बिरामी भएर पास लिन गएको त्यहाँ दिनभरि लागिसक्यो, बिरामी लाने कुन बेला?
हजुर। होइन, बिरामी के अरे सरकारले भन्नुभएको छ त बिरामी हुनुहुन्छ भने चाहिँ तपाईँको इमर्जेन्सी केही के अरे घरमा।
होइन, त्यो अस्ति त्यो मिडियामै आएको थियो, लाइन बसिरहेको थियो, मान्छेले सोध्दै थियो मिडियाले, मेरो बिरामी मान्छे छ मलाई यहाँ पास नपाएर यस्तो भद्रगोल भएछ भन्दै थियो कि मलाई
हजुर हजुर।
ओके, अब हामीलाई चाहिँ त्यो विषयमा ज्ञान भएन होइन, हामीले त्यो भिडियो हेर्न पनि पाएको छैनौँ।
सुनिरहेको थिएँ मिडियाबाट। हजुर
सायद त्यो भिडियो हेर्न पाएको भए यहाँसँग हामीले क्लियरली कुराकानी गर्न पाउँथ्यौँ, लाइक यो सन्दर्भमा यस्तो भएको छ त्यस्तो भएको छ भनेर होइन।
हजुर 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 हजुर
अब त्यतिखेर सायद अप्ठ्यारो के पर्थ्यो भने अब म एक हिसाबले मेरो थ्योरी मात्र है, सायद धेरैजना जसलाई पास लिनुपर्ने जरुरी थिएन ती व्यक्ति पनि पुगिदिनु भयो, जसलाई आवश्यक छ त्यो व्यक्तिलाई झन् धेरै समय लाग्यो होइन।
हजुर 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 हजुर
र यतिखेर एकै ठाउँबाट पास दिनुको कारण पनि के छ भने डाटा कलेक्ट गर्न पनि सजिलो हुन्छ, को को व्यक्ति कुन कुन गाडीले लिएर गएको छ भनेर त्यो डाटा पनि त सङ्कलन गरेर राख्नु पऱ्यो नि त एक ठाउँमा होइन।
हजुर
सो अहिलेको सिचुएसनमा त्यो भएको कारणले गर्दाखेरि एक ठाउँमा मात्रै लिमिटेड पास दिएको कारण त्यो पनि हो होइन।
हजुर हजुर।
सो त्यो पनि छ। अरू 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 यहाँलाई के के गाह्रो फिल भइरहेछ अहिले तपाईँ व्यक्तिगत हिसाबमा चाहिँ?
अरू त खासै फिल्डै त छैन होइन। अब मलाई के छ भने अब जब बजारमा चाहिँ हुलहुल गरेर सामान नकिनिदिउँ भन्ने चाहिँ सोच हो हाम्रो होइन। हजुर, सकेसम्म त अब कोरोना भने त अब डेन्जर रोगै रहेछ, मान्छेले मान्छे छोयो भने रोग लाग्ने होइन।
हजुर।
त्यसमा धेरै सतर्क हुनुपर्छ। सरकारले यसरी लकडाउन गरेर धेरै खुसी पनि लागिरहेछ। तर अब कुनै अब साधारण जनताहरूको चाहिँ खानालाई सामान छैन भनेदेखि घर घर चाहिँ ट्रकले पुऱ्याइदिने हो कि के गरिदिने हो, त्यो भयो भने अझ सेफ हुन्छ नि।
त्यो पनि अब
जब बजारमा टनाटन मान्छे हुन्छ होइन, अब कसलाई लोक कोरोना लागेको छ कसलाई नलागेको कसलाई थाहा हुन्छ र होइन। त्यो कोरोना लागेको मान्छे 10-15 दिनपछि बल्ल चाहिँ थाहा हुन्छ भनेपछि उसले त कतिजनालाई सारिसकेको हुन्छ नि।
ट्रु।
तर अब कस्तो भने अब कुरा र कुरो गर्दा त के गरौँ भने हाम्रो मनमा परेको कुरा नि, जस्तो व्यापारीले पनि उसलाई कोरोना लागेको छैन कसरी थाहा पाउने, अब किन्नु जाने मान्छेले कोरोना लागेको कसरी थाहा हुने, जब उसलाई चाहिँ 10-15 दिनपछि नै थाहा हुने।
हो।
तर सरकारले त्यसलाई चाहिँ राम्रोसँग निकालेर चाहिँ व्यापारहरूलाई पनि राम्रो गराइदियो भनेदेखि अझ पनि सेफ हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अब यसमा चाहिँ यस्तो हेर्नुहोस् ज्ञानुजी, अब नेपाल अधिराज्यभरि विभिन्न ठाउँभरि कसैलाई चाहिँ शङ्का लाग्यो मलाई कोरोना भाइरस छ भन्ने कसैलाई शङ्का लागेको छ वा तपाईँले त्यस्तै खालको सिम्टम्स देख्नु भएको छ भने आफ्नो नजिकैको अस्पतालमा जाने, नभए हेल्थ पोस्ट छ भने हेल्थ पोस्टमा जाने, नभए सरकारले वा लोकल गभर्मेन्टले छुट्याएको सम्बन्धित निकायमा चाहिँ गएर चाहिँ आफ्नो जाँचबुझ गराउने।
हजुर हजुर
र अहिलेको समयमा सरकारले विभिन्न ठाउँमा विभिन्न इक्विपमेन्ट्सहरू पनि प्रदान गरिसक्नु भएको छ जसले चाहिँ अलिकति छिटो रिजल्ट बाहिर निस्किन्छ होइन।
हजुर
सो त्यो छ। सो त्यो सबै नेपालभरि उपलब्ध छैन, तर धेरै जस्तो प्रदेशमा चाहिँ एटलिस्ट एक एकवटा भए पनि इक्विपमेन्ट पठाउने भन्ने चाहिँ पठाइएको छ अहिलेलाई होइन।
हजुर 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 हजुर।
र त्यसबाट चाहिँ चेक गर्न चाहिँ सकिन्छ त्यो आफ्नो ठाउँमा चाहिँ।
जे भए पनि अब हाम्रो नेपाल भने चाहिँ उपचारमा चाहिँ अब जस्तै अब त्यो वीरगन्ज चाहिँ कहाँ कुन ठाउँको एउटा बिरामी चाहिँ नि छुनै डराएर चाहिँ अहिलेसम्म लास उठाएको छैन भन्ने मिडियामा सुनिरहन्छ है। त्यस्तै अब इटालीमा जस्तो भद्रगोल भइदियो भने त नेपाल त भद्रगोलै हुन्छ नि। त्यही भएर हामी
अब यही कुराले गर्दाखेरि त ज्ञानुजी अब हाम्रो देशमा, हजुर, हाम्रो देशमा सबै धेरै धेरै चिजको फेसिलिटी छैन होइन।
सतर्क बनाऊ भन्ने। हजुर, हामी के भने हजुर हजुर
र हामीलाई यसरी के अरे आउटब्रेक भइहाल्यो भने पनि होइन, हामीलाई अब हामी कता जाने के गर्ने भनेर सबैजनालाई चाहिँ अब सरकारले एउटा एउटा के अरे ठाउँ दिएको छ, एउटा एउटा हेल्थ पोस्ट दिएको छ, यता जानुपर्छ उता जानुपर्छ भनेर।
हजुर हजुर हजुर
अब हामी नै मान्छेहरू हुन्छ नि अब अटेरी भएर घरबाट बाहिर निस्किरहेका छौँ, यतिकै काम नपर्दाखेरि पनि यतिकै हुल गरिरहेका छौँ, चैते दसैँ मनाइरहेका छौँ, सबैजनाले भनिरहेछ हुन्छ नि ग्रुप बनाएर चाहिँ के अरे कुनै एउटा ठाउँमा नबसौँ भनेर भनिरहेका छन्, त्यही पनि अटेरी गरेर सबैजनाले त्यही गरिरहेको छ भने त अब सरकारले जति स्ट्रिक्ट गरोस् न हुँदै हुँदैन नि त।
त्यो अब सरकारले पुलिस त अब ठाउँ ठाउँमा छ नि फिल्डमा होइन, उनीहरूलाई लगेर समाउने होइन। अब त्यस्तो मान्छे व्यक्तिहरूलाई त अब कारवाही गर्ने भने त्यसलाई त अब कसले यही कारवाही गर्नु हुँदैन भने जनताले बोल्दै बोल्दैन नि जो मान्छे गल्ती।
कारवाही पनि गरिराखिएको छ अहिलेलाई
गरिरहेको छ अरेस्ट पनि, अब जतिजना देखिएको छ त्यतिजना अरेस्ट भइएको छ होइन।
हजुर हजुर हजुर
तर अब कतिवटा ठाउँमा चाहिँ अब हामीले कम्प्लेन नगरेसम्म त के अरे पुलिसहरूलाई पनि थाहा हुँदैन, गभर्मेन्टलाई पनि थाहा हुँदैन के भइरहेको छ भनेर होइन।
हजुर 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 हजुर
त्यो कुरा चाहिँ अब हामीले नै बुझेर गर्नु पर्यो नि त। जस्तै तपाईँको घर छिमेकतिर त्यस्तो खालको केही जमघट भइरहेको छ भने तपाईँले गएर भन्नु पर्यो या त तपाईँले कम्प्लेन गर्नु पर्यो, त्यसपछि त नि के अरे पुलिसहरूलाई थाहा हुन्छ नि त होइन।
हजुर हो हजुर हजुर।
है।
अब म लास्टमा के भन्न चाहन्छु भने नि, अब एकचोटि
हजुर।
हजुर हजुर भन्नुहोस्।
जस्तै यो जुन एउटा हस्पिटलमा मान्छे एउटा बित्यो कहाँको मान्छे भने अहिलेसम्म लास उठाएको छैन, धेरै मिडियामा आइरहेको छ होइन। अब डाक्टरहरू छुन डराउने भन्नुहुन्छ होइन, त्यसो नगरिदिनुहोस् होइन। अब कति हस्पिटलमा चाहिँ कोरोना नलागेको मान्छेलाई पनि चाहिँ लाग्यो भनेर चाहिँ उसलाई उपचार नगरिदिने, त्यो नगरिदिने, जनताले राम्रो सुविधा पाओस् सकेसम्म जनताहरू चाहिँ।
हेल्थ मिनिस्ट्रीबाट अस्ति भर्खरै मात्रै ज्ञानुजी, हेल्थ मिनिस्ट्रीबाट अस्ति भर्खरै मात्रै के सूचना आइसकेको छ भने चाहिँ इमर्जेन्सी के वार्ड सबैजनाको लागि खुल्ला नै छ होइन।
हजुर हजुर
र अब जो जो मान्छेले चाहिँ रुगाखोकीको लागि या त हुन्छ नि सामान्य ज्वरोको लागि मात्रै के अरे अब भनौँ न त्यहाँ चेकअप गर्न आइरहेको छ भने चाहिँ डक्टर्सहरूले उहाँलाई चेकअप गर्नु नै पर्छ भनेर चाहिँ उहाँले भन्नु भइसकेको छ।
हजुर हजुर हजुर
वा उहाँहरूसँग इक्विपमेन्ट छैन, जाँच्न सक्नुहुन्न भने चाहिँ अर्को सम्बन्धित निकायमा पठाउन सकिन्छ। र काठमाडौँमा चाहिँ के छ भने ज्ञानुजी, धेरै जस्तो हस्पिटललाई चाहिँ के पनि आग्रह गरिएको छ भने धेरै जस्तो प्राइभेट हस्पिटल्समा चाहिँ यतिखेर 10 बेड, 15 बेड, 16 बेड, 18 बेड कति बेड
हजुर।
हजुर
हुनसक्छ, ती सबैको आइसोलेसन वार्ड्सहरू छुट्याइएको छ। सो if in case जान सकेन भने ती व्यक्तिलाई आइसोलेसन वार्डमा राख्ने र त्यसपछि सम्बन्धित यो निजी अस्पतालहरूले चाहिँ स्वाबहरू लिएर चाहिँ टेकु पठाउन सकिन्छ। र त्यसपछि त्यहाँ चेक गरिसकेपछि इफ त्यहाँबाट पोजिटिभ प्रुफ भयो भने मेबी टेकुमा सार्ने हो कि वा त्यहीँ नै राखेर उपचार गर्ने त्यो चाहिँ सेकेन्डरी प्रोसेस हो होइन।
हजुर
सो यतिखेर चाहिँ यसरी स्वाबहरू पनि निजी अस्पतालले कलेक्ट गरेर चाहिँ टेकु पठाउन चाहिँ सकिन्छ है।
हजुर हजुर।
सो अहिले चाहिँ हामी छुट्टिन्छौँ, भोलि पनि फोन गर्नुहोस्।
डाक्टर साहबले अरू कुरो डाक्टर साहबले चाहिँ नडराइकन या उसलाई बिरामीहरूलाई जाँच दिनुहोस् भन्ने भन्न चाहन्छु म।
हस्,
हजुर।
हजुर,
ओके, आशा गरौँ यहाँको अनुरोध उहाँहरूले सुन्नुहुनेछ है त।
हस् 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 हस्, नमस्ते।
हस्, धन्यवाद। Alright, it's time here for a beautiful musical break. After we come back, we'll definitely talk about this issue a little bit. And till then, keep watching Kantipur Television.
यस, यो लकडाउनको एकदमै गाह्रो सिचुएसनमा चाहिँ हुन्छ नि, अब यस्तो भाइरसले गर्दाखेरि हामी सबैजनालाई चाहिँ एकदमै त्रसित बनाइरहेको छ होइन। र यसमा चाहिँ सबैजना हेल्थ वर्कर्सहरूदेखि लिएर हुन्छ नि पुलिसहरूदेखि लिएर हाम्रो गभर्मेन्ट सबैजनाले चाहिँ एकदमै राम्रो नै काम गरिरहनु भएको छ र उहाँहरू सबैजनालाई चाहिँ अझै राम्रो काम गर्नको लागि प्रोत्साहन दिनको लागि हाम्रो साथको पनि एकदमै धेरै नै जरुरत छ होइन। सो त्यो कारणले गर्दाखेरि एक अर्कालाई हामी दोष दिनुभन्दा पनि हुन्छ नि सबैजना मिलेर यो के अरे समस्याको चाहिँ सावधान खोजौँ होला होइन त?
True, and that is one thing is by staying home. आवश्यक परे मात्र निस्किनुहोस्, अनावश्यक कामको लागि बाहिर ननिस्किनुहोस्। अनावश्यक कामको लागि बाहिर निस्किनु भयो, प्रहरीले त्यही अनुसारको एक्सन लिनुहुन्छ र त्यसमा चाहिँ दुई मत हुने नै छैन, किनभने तपाईँको गल्ती थियो, नचाहि नचाहि पनि बाहिर निस्किनु भयो, थुन्यो भने पनि म चाहिँ ठिकै भएछ खुच्चिङ भनेर चाहिँ म भनिदिन्छु त्यतिखेर चाहिँ, इफ अनावश्यक कामको लागि निस्किनु भएको रहेछ भने चाहिँ है त। सो अहिलेको लागि चाहिँ बिदा माग्ने बेला भइसकेको छ। आशा गर्छौँ आजको एपिसोड पनि यहाँले इन्फर्मेसन पाउनुभयो होला, इन्जोय पनि गर्नुभयो होला। So on that note, take care of yourself, stay home and always be precautious. Bye bye.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe.